स्वागत छ तपाईलाई यो पोडकास्टमा पास्टर जन प्रधानसँग।
एकपल्ट म बिहामा जाँदाखेरि चाहिँ बिहा सिद्धिसकेर हामी खाना खानु तयारीमा थियौँ। अनि यसरी साइडमा हेरेको त एकजना विदेशी रहेछन् अनि उहाँले चाहिँ खाना नखाइरहेछ। मैले सोधेँ, किन तपाईँले खाना खानुहुन्न र भन्दाखेरि उहाँले भन्नुभयो, ओ यो मेरो अहिले समय होइन भन्नुभयो। अनि हुनु पनि हेर्दाखेरि त्यतिखेर 3 बजेको थियो। अब यो 3 बजेको समयलाई के भन्ने, लन्च भनौँ भने मिल्दैन अनि डिनर भने पनि मिल्दैन है, बिचको समय। अनि उहाँको समय नभएको कारणले गर्दा उहाँले चाहिँ नखाइरहेछ। तर हाम्रो सबै नेपालीले चाहिँ मजाले खाइरहेको थियो। बाइबलमा यसो हेर्दाखेरि पनि, खानाको विषयमा हेर्दाखेरि पनि थुप्रो कुरोहरू हामी पाउँदछौँ। तर हालैमा मैले यही कुरो भनिरहेको थिएँ कि परमेश्वरले हामीलाई पहिलो आज्ञा के दिनुभयो भन्दाखेरि हामी मत्ती 22 हेर्दछौँ। तर हामीले उत्पत्तिमा हेऱ्यौँ भने चाहिँ पहिलो आज्ञा प्रभुले मानिसहरूलाई दिनुभएको चाहिँ के हो भन्दाखेरि चाहिँ खा भन्नुभएको रहेछ। अनि बाइबलमा हामीले उत्पत्ति 2:16 हेऱ्यौँ भने चाहिँ यसरी लेखेको रहेछ, अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रूखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रूखको फल चाहिँ नखानु। अब 16मा चाहिँ खा भनेको छ भने 17मा चाहिँ नखा भनेको रहेछ। पहिलो आज्ञा चाहिँ हामीलाई खा भनेको रहेछ, दोस्रो आज्ञा के हो भन्दा नखा भनेको रहेछ उत्पत्तिमै। यसै कारणले गर्दाखेरि हामी यसो हेऱ्यो भने चाहिँ अहिले चाहिँ मानिसहरूले युट्युबमा अनि अरू अरू भिडियोमा चाहिँ खाइरहेको पनि भिडियो हाल्दो रहेछ। अनि मान्छेहरूले चाहिँ त्यो भिडियो खाएको देखेर चाहिँ अनि उनीहरूले पनि त्यस्तै गर्नु खोज्छ अनि धेरै धेरै खाँदो रहेछ। तर यो खाने विषयमा चाहिँ के छ भन्दाखेरि बाइबलले हामीलाई स्पष्ट रीतिले भन्नुभएको छ के नखाने र के खाने भन्ने कुरोहरू चाहिँ उत्पत्तिमै लेखिदिएको छ होइन। हामीले अहिले भर्खर पढ्यौँ कि प्रभुले भन्नुभएको छ हामीले खानु सक्छौँ, तर कुनै फल चाहिँ नखा भन्नुभएको रहेछ। यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि कति समय डाक्टरले जब भन्छ बिमार छ यो नखा भन्दा झन् त्यही खानु मन लाग्छ है। मैले यस्तो पनि सुनेको थिएँ, भन्नु थियो एकजनाले, गुरुबा म त हस्पिटलबाट बाहिर निक्लिनु बित्तिकै जुन चाहिँ नखा भनेर झन् त्यही खानु मन लाग्छ अनि त्यसकै बास्ना आउँछ झन् भनेर भन्नुभयो। र हामीले के जान्नुपर्छ भने प्रभुले दिनुभएको हामीलाई यो शरीर हो र यसलाई हामीले इज्जत र आदर गर्नु पर्यो, के खाने र के नखाने भन्ने कुरोलाई लिएर। हालैमा मेरो एउटा सोच चाहिँ के थियो भन्दाखेरि यो मृत्यु चाहिँ के मान्छेको हातमा छ भन्ने मलाई सोचिरहेको थिएँ। अनि किन भन्दाखेरि चाहिँ विदेशमा चाहिँ लामो आयु भएर जिउने, अनि हामी यहाँ चाहिँ 80 वर्ष पुग्दाखेरि नै कसै बित्यो भने चाहिँ ल ठिकै रहेछ 80 पार भएछ भन्छ अथवा 80 पुगेको रहेछ भन्छन्। अनि विदेशमा चाहिँ 100 पार भइसकेर बल्ल बित्छन् अथवा 90 पार हुन्छ। अनि मलाई के लाग्यो भने प्रभुले मलाई बोल्नुभयो मेरो हृदयमा, प्रभुले दिनुभएको यो शरीरलाई मैले आदर गर्यो भने प्रभुले पनि मलाई आदर गर्नु हुँदो रहेछ। र बाइबलमा लेखेको छ आफ्नो आमा बाउको आज्ञा पालन भयो भने चाहिँ दीर्घ आयु हुनेछ भन्ने कुरोहरू लेखेको छ। अनि आफ्नो आमा बाउले राम्रो सल्लाह दिन्छ र यसै कारणले गर्दाखेरि त्यो व्यक्तिले त्यो सल्लाह लियो भने दीर्घ आयु हुँदो रहेछ। त्यसरी नै प्रभुले दिनुभएको यो शरीरलाई पनि उहाँले भन्नुभएको कुरोलाई हामी पालन गर्यो भने प्रभुले पनि यो शरीरमा आशिष दिनुहुन्छ र हामी लामोसम्म जिउन सक्छौँ। र यसै कारणले गर्दाखेरि यदि तपाईँको जीवनमा कुनै खाने सम्बन्धीमा अहिले पनि तपाईँ सङ्घर्ष गर्नुभएको छ भने नखानुहोस्। जुन चाहिँ कुरो तपाईँको शरीरलाई हानि गर्छ भने त्यो कुरोलाई नखानुहोस्, त्यो कुरोलाई तपाईँले छोड्नुको लागि प्रयत्न गर्नुहोस्। साथै साथमा कतिपय युवाहरूले भन्दछ कि सबै कुरो परमेश्वरले बनाउनु भएको खानु त किन चाहिँ नखाने र, जब परमेश्वरले बनाउनु भएको हो भने त हामी खानै पर्छ नि, प्रभुले त बनाएको भन्ने कुरोहरू पनि भन्दछन्। तर प्रभुले यसमा हामीलाई यो ज्ञान पनि बुद्धि पनि दिनुभएको छ कि कतिपय कुरो हामीले खानु हुँदैन, जसले गर्दाखेरि हाम्रो शरीरलाई हानि हुन्छ। यसै कारणले यदि तपाईँको जीवनमा पनि कुनै कुरो यस्तो छ जो तपाईँलाई नभई नहुने र तपाईँ खानै पर्ने हो भने म तपाईँलाई उत्साह दिन्छु, त्यसमा तपाईँले अब नियन्त्रण गर्नु सिक्नुहोस्, कन्ट्रोल गर्नु सिक्नुहोस्। र यदि तपाईँ लतको आत्मामा हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले छुटकारा पाउनु तपाईँलाई अत्यन्त महत्त्वपूर्ण छ, किनकि त्यही कुरोले तपाईँको शरीरलाई हानि गर्छ र यसले चाहिँ तपाईँलाई मात्रै होइन तर सबैलाई समस्या पनि दिँदछ। यसै कारणले प्रभुको वचनलाई हामी पालन गरौँ र उत्पत्तिमा लेखेको के खाने र के नखाने त्यो ज्ञान र बुद्धि हामी चलाउँ। प्रभुले तपाईँलाई आशिष दिउन्। धन्यवाद।
यदि तपाईँलाई यो पडकास्ट भिडियो मार्फत आशिष पाउनुभयो भने कृपया गरेर कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।